घर बित्नु भयो र अनि सेकेन्ड बर्थडेमा पनि त्यति ह्याप्पी चाहिँ छैनौँ, किनभने thank you भन, thank you, फेरि भन thank you. यति छ क्या मेरो गुड। अब अचार बनाउँदैछु, त्यहाँ डेकोरेसन हुँदो रहेछ, डेकोरेसन गर्न मेरो भाइ आएका छन्। भइसक्यो, अब हामी केक काट्छौँ। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई, अनि स्वागत छ सपना भ्लगमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु भन्नुपर्छ। अनि आज चाहिँ स्पेसल डे के चाहिँ भन्दा आज मेरो छोरीहरू जन्मेको दिन, आज मेरो छोरीहरूको बर्थडे। अनि त्यसपछि त्यस्तो ठुलो केही त छैन, त्यस्तो अब बाहिर खासै कसैलाई भनेको छैन, हल्का आफन्तहरू जम्मा भएर चाहिँ अब बेबीहरूको खुसीको लागि। अब पहिलो बर्थडे पनि हामीले मनाउन पाइएन राम्रोसँग, जुन हामी घरमा बसिरहेका छौँ त्यो घरको घर बित्नु भयो र अनि के भयो सानो फुट्यो, ए बल फुटालेर, अनि त्यो घरको घरबेटी यो घरको घरबेटी बित्नु भयो फर्स्ट बर्थडेमा। अनि हामी त्यो चाहिँ क्यान्सल भएको थियो। अहिले चाहिँ सेकेन्ड बर्थडे हो। सेकेन्ड बर्थडेमा पनि त्यति ह्याप्पी चाहिँ छैनौँ, किनभने मेरो मामा घरको हजुरआमा एकदमै बिरामी हुनुहुन्छ। अनि पहिलो बर्थडे पनि त्यस्तै भयो, हजुरआमालाई केही सुधार आएको छ स्वास्थ्यमा, त्यही भएर पनि पहिलो बर्थडे पनि त्यस्तै भयो। अब अहिले चाहिँ अब अहिले त झन् अब बर्थडे भन्ने, ह्याप्पी बर्थडे भन्ने, केकहरू भन्ने, काट्न रहर गर्ने भयो नि त छोरीहरू, त्यही भएर पनि छोरीहरूको खुसीको लागि बाहिर धेरै कसैलाई भनेको छैनौँ, हामी आफन्त आफन्त भएर चाहिँ केक काटिदिउँ न त भन्ने हिसाबले सानसानो बर्थडे छ। त्यही हो, अब चाहिँ एकदम बिजी हुने दिन हो आज चाहिँ, एकदम बिजी, धेरै काम छ, दुईजना मात्रै छौँ, अब दुईजनाले सबै गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ पूजापाठ सकिसक्यो, पूजापाठ गरिसक्यौँ, अब नानीहरूलाई पनि नुहाउनु छ। साना happy birthday to you, thank you भन, thank you, फेरि भन thank you. यति छ क्या मेरो गुड गर्ल त। अब यिनीहरूलाई नुहाइधुवाइ पनि गर्नु छ। अब पहिला हामी चाहिँ खाना खानु पऱ्यो, पूजापाठ सकिसक्यो, खाना खानु पऱ्यो, अनि त्यसपछि अरू काम हुन्छ है त। ल साथीहरू, धेरै काम गरे जस्तो भयो नि ल। ल साथीहरू, बिहानदेखि एकछिन बसेको पनि छैन, त्यति साह्रो कामको प्रेसर मलाई मात्रै पनि छैन, बहिनीहरू पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ ल अब अचार बनाउँदैछु, धनियाँ पतिना, अनि त्यसपछि टमाटर सबै कटिङ भयो। मैले चाहिँ यहाँ अचार रेडी गर्दैछु है। ल यति अचार म बनाउँदैछु, यता बहिनी हुनुहुन्छ। होइन देखा छैन। ल हाम्रो चाहिँ यहाँनिर बेलुनहरू डेकोरेसनको लागि रेडी हुँदैछ। यहाँ हाम्रो सिस्टरले फेरि होइन कि म देखाएन, कोही नडरु कर्नु यस्तो छि पछाडिबाट केही हुँदैन। ल यहाँ चाहिँ डेकोरेसन हुँदो रहेछ, डेकोरेसन गर्न मेरो भाइ आएका छन्। हेर न बुढेसकालमा सपनाको नाम भ्लग सर्च गरेर हेर्दा फेरि खुसी लाग्ला नि, धन्न दिदीले खिचिदिनु।
हेर्छु युट्युबको भिडियो हेर्छु।
अँ।
तपाईँले युट्युबमा हालेर हेर्नु छोड्नु के म हेर्छु।
ल रेडी भइसक्यो, अब हामी केक काट्छौँ। अबको भिडियो चाहिँ कन्टिन्यू हुन्छ, अब देख्नु होला।
चेन्नईको गर्मी मरे। ल अब हेर्नुहोस्, बेबीहरूको क्यान्डल बल्दैछ।
धागो नै छैन।
त्यही हो, क्यान्डल हामीले जलाउने होइन त।
आमा।
ज्ञानी भए, संस्कारी भए।
यस्तो गर्छन्।
यसको खानदानै मिठो मिठो रे भनेर बर्थडेवालीको मम्मीले भने यसलाई त गुदाए पनि मिठै लाग्छ।
ल साथी, फाइनली आजको बर्थडे पार्टी भनौँ या कि अझै भए पनि सानोतिनो थियो, सकियो। सबै अब फुपूहरू दिदीहरू पनि जानुभयो। यहाँनिर हालत यस्तो छ। माथि चाहिँ बसेर खाना खाएको थियौँ, त्यहाँ फेरि एकदमै कचडा छ, अब त्यहाँ सफा गर्नुपर्ने छ। अब यहाँ चाहिँ केक काटेको थियौँ, यहाँ पनि त्यस्तै छ। अब बेबीहरू पनि कपडा फेरेर अब नर्मल आफ्नो अवतारमा आइसके। यहाँ चाहिँ पुरै बेलुनहरू झिकेर यो दिवा पागलले दिवा मेन्टाले सबै झिकेर लगिसके, यतापट्टि पनि सबै झिकेर लगिसके मेरो बेस्टुले है। ल अब हामी चाहिँ एकदम थाकेको पनि छौँ, अब चाहिँ बिदा हुन्छौँ है। भोलि उठेर धेरै काम गर्नु छ, त्यही भएर अब चाहिँ राख्छौँ। बाई।